यस वर्षदेखि हामीले पुरस्कारको एउटा पुरस्कार पनि घोषणा गर्न लागिरहेका छौँ अनि हामीले धेरै हर्ष पनि बटुलेका छौँ। यस वर्षदेखि सङ्कल्प सम्मान मञ्चको जुन चाहिँ कार्यक्रम सम्मान समारोह रहेको छ, यसबाट यो पुरस्कार वार्षिकी तौरमा सम्पन्न गरिनेछ र यस वर्षको 2025 को यो पुरस्कार प्रथम रहेको छ। र यहाँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ, भारतीय नेपाली साहित्यमा अतुलनीय योगदान पुर्याउनुहुने, जसले आज पर्यन्त आफ्ना अनेकन विधाहरूमा साहित्यिक कृतिहरू दिनुभएर भारतीय नेपाली साहित्यलाई समृद्ध तुल्याउनुहुने हाम्रा मालीधुरा निवासी जो असम क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो आदरणीय किरणकुमार राई, जसले असममै आफ्नो कर्मथलोमा बसेरै पनि दार्जिलिङ भेगलाई धेरै माया गरेर असमबाट नै दार्जिलिङ भेगका जति पनि स्रष्टाहरू हुनुहुन्छ विभिन्न क्षेत्रका, उहाँले त्यहाँ बसेर पनि दार्जिलिङलाई सम्झेर दार्जिलिङका स्रष्टाहरूको विषयमा उहाँले असमका पत्र पत्रिकामा लेखहरू प्रकाशित गरेर सार्वजनिक गरेको हामीले देख्छौँ। अनि उहाँ हुनुहुन्छ किरणकुमार राई, जसलाई हामीले वर्ष 2025 10 जनवरीको दिन गुमाई पठाएका छौँ। र उहाँले जुन साहित्यिक क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ, विभिन्न कृतिहरू उहाँले सार्वजनिक गरिसक्नु भएको छ, अनि उहाँकै विषय लिएर उहाँले जुन भारतीय नेपाली साहित्यलाई जुन योगदान पुर्याउनु भएको छ, उहाँको यस योगदानको कदर गर्दै उहाँको नाम अनि काम अजम्बरी रहोस् भन्ने हेतुले सङ्कल्प सम्मान मञ्चका हामी सदस्यहरू मिलेर हाम्रा आदरणीय जीवन बान्तवाज्यू, जो एक वरिष्ठ साहित्यकार हुनुहुन्छ अनि किरणकुमार राईका दाजु पनि हुनुहुन्छ र उहाँका परिवारहरूसँग हामीले पुरस्कारको विषयमा बातचित गरेपछि उहाँहरूले यस वर्षदेखि बान्तवा अनि राई परिवारले यस वर्षदेखि किरणकुमार राई स्मृति पुरस्कार पनि प्रदान गर्न लागिरहेको छ। सम्मान समारोहको मञ्चबाट किरणकुमार राई स्मृति पुरस्कार प्रदान गरिने भएको छ। र यो पुरस्कार प्रथम पुरस्कार यस वर्ष युवा सर्जकहरूलाई प्रेरणा र उत्साह प्रदान गर्दै दिनुभएको छ उहाँहरूले। र यसै मञ्चबाट हामीले यो पुरस्कारको आधिकारिक घोषणा पनि गरिरहेका छौँ र यस पुरस्कारमा अङ्गवस्त्र, नगद राशि साथै स्मृति चिन्हहरूद्वारा उहाँलाई सम्मानित गरिनेछ। र यस वर्ष 2025 को प्रथम पुरस्कृत हुने सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, जसले आज पर्यन्त भारतीय नेपाली साहित्यमा जेटा सोफियाग्राये अनि दार्जिलिङ भर्सेस दार्जिलिङ जस्ता गहन कृतिहरू दिएर हामीलाई समृद्ध तुल्याउनु भएको छ। उनै युवा सर्जकको यो जुन चाहिँ कृति रहेको छ जेटा सोफियाग्राये, यसै कृतिलाई यस वर्षको किरणकुमार राई स्मृति पुरस्कार प्रदान गरिने भएको छ। अनि स्रष्टा हुनुहुन्छ विशाल विश्वकर्म र यहाँलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिँदै यहाँको लेखन निरन्तर रहोस् भन्ने उहाँलाई शुभकामना पनि प्रदान गर्दै हाम्रो जुन चाहिँ सङ्कल्प सम्मान मञ्चको यो पुरस्कार अनि सम्मानको घोषणा रहेको थियो, हामी यहाँ जति पनि उपस्थित भएका छौँ हामी सबैको तर्फबाट उक्त दिन 17 सेप्टेम्बर 2025 को दिन सबैलाई हामी यहाँलाई निम्तो गर्दै अन्त्यमा यो जुन चाहिँ प्रेस भेलाको अन्तिम चरणमा हाम्रा सङ्कल्प सम्मान मञ्चका हाम्रा आदरणीय पप्पु लामा सरलाई कार्यक्रमको विषयमा अन्तिम आफ्नो मन्तव्य राखिदिने निवेदन गर्दछु।
नमस्कार, फेरि पनि तपाईँहरू समक्ष एक दुई शब्द बोल्न गइरहेको छु। आगामी 17 सेप्टेम्बर 2025 को दिन हुन गइरहेको सङ्कल्प सम्मान मञ्चको छैटौँ सम्मान समारोहमा सम्पूर्ण साहित्यिक क्षेत्रबाट होस्, चाहे यता कवि, कवयित्री कुनै पनि क्षेत्रबाट हुनुहुन्छ, तपाईँहरू त्यस दिन सबै भेला भइदिन हुन हामी सम्पूर्ण सङ्कल्प सम्मान मञ्चको तर्फबाट तपाईँहरूलाई न्यानो स्वागत जनाउँदछौँ। धन्यवाद।